भ्रष्टाचार गर्ने मान्छेलाई पनि हदम्याद दिन मिल्छ, ज्यान मारेलाई हदम्याद दिन मिल्छ, डकैत गर्न चाहिँ हदम्याद चाहिँ को प्रबन्ध गर्नुपर्छ। यो ठुलो षड्यन्त्र हो। यो भ्रष्टाचारीहरूकै चाहिँ षड्यन्त्र हो। राजदूत हुनको लागि, न्यायाधीश हुनको लागि, मन्त्री हुनको लागि, सांसदको उम्मेदवार हुनको लागि त्यहाँ केही न केही चलखेल हुन्छ। सहकारीको नामबाट नेपाली जनतालाई माथि चाहिँ ठुलो ठगी भएको छ। त्यो ठगीमा राज्य सत्ताको संरक्षण नभइकन ती ठगहरूले मनपरी गरेका छैनन्। राज्य सत्तामा बस्नेहरूकै आधारमा यो चाहिँ मनपरी भएको छ, यो ठगी भएको छ भन्ने कुरा। सबै सहकारी यस्तै भएको छन् भन्ने होइन। जसलाई तपाईँ जसबाट चाहिँ अब काम हुनेवाला छैन उसको वास्तै गर्दैन। त्यो त नयाँ कुरै होइन नि यी नेपाल र भारतको सम्बन्धमा। कहाँ जाउली सेखुली यहीँ देखुली भनेर त गफ त लाउनु भयो। त्यसो हुनाले अब राष्ट्र सानो ठुलोको कुरा होइन। ती 7वटा प्रदेशमा चाहिँ कति मन्त्री भयो यो 20 महिनामा? ह्याट्रिक गरेकोहरू चाहिँ अब 20 महिना 3 चोटि मुख्यमन्त्री भयो भन्नु ल भन्नुहोस्। अब कुनै पार्टीका नेताहरू काठमाडौँ सिंहदरबारमा मन्त्री हुन नपाएकालाई पोखरा मन्त्री बनाएर, सुर्खेतमा मन्त्री बनाएर, बुटोलमा मन्त्री बनाएर, कोशीमा मन्त्री बनाएर नेपाली जनताको समस्या समाधान हुन्छ? हाम्रो सङ्घीय प्रणालीप्रतिको होइन नि ईर्ष्या रिस। नेपालले सङ्घीयता धान्नै सक्दैन। यो नेपाल चाहिँ छरिएर रहेका राज्यहरूलाई एक ठाउँ बनाउन पो सङ्घीयता हो त।
चित्रबहादुर केसी कहिलेसम्म चाहिँ सङ्घीयताको पक्षमा हुनुहुन्थ्यो र कहिलेदेखि चाहिँ सङ्घीयता नेपालका लागि अनावश्यक रहेछ भन्ने बुझाइमा आइपुग्नु भयो?
होइन, जब सङ्घीय प्रणालीमा नेपाललाई सङ्घीय प्रणालीमा लाने भन्ने कुरा भयो, चित्रबहादुर कुरा होइन, राष्ट्रिय जनमोर्चाको नीति हो। राष्ट्रिय जनमोर्चाले त्यही बेलादेखि भन्यो सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन। कति प्रयत्न भयो यहाँ जातीय राज्य बनाउन, पश्चिमाहरूले कत्रो लगानी गरे यहाँ। काँकरभिटादेखि महेरनगरसम्मको चाहिँ एक मधेस एक प्रदेश नबनाउने हो भने एक नेपाल पनि हुन्न भनेर थ्रेटन पनि दिएको सुन्नु भएन तपाईँले। नेपालमा प्राय भ्रष्टाचार नगर्ने नहुने ठाउँै छैन। त्यसो हुनाले गर्दैन। यो कुरा हामीले चाहिँ सदनमा, समितिमा, मिडियामा हामीले लगातार उठाइराखेका छौँ र नेपाली जनताले विभिन्न ठाउँबाट यो कुराको चाहिँ विरोध भएको छ। यस्तो खालको षड्यन्त्र, यस्तो खालको चाहिँ ऐन बनाएर भ्रष्टाचारी उम्कने यो दाउ हो, यो दाउलाई चाहिँ असफल पार्नुपर्छ।
अब यहाँले मन्त्रीहरू या जुनसुकै पदमा जानेहरू चाहिँ केही पैसा बुझाएर त्यहाँ पुगेका हुन्छन् र त्यहाँ पुगिसके पछाडि त्यो घुस खुवाएको पैसा कमाउनु पर्ने बाध्यतामा रहन्छन् भन्ने जो स्मरण गर्नुभयो नि, यदि त्यसो हो भनेदेखि अहिले पदमा रहेका र मन्त्री परिषदमा भएकाहरू सबै सोही अनुसार गएको अनुमान गर्न सकियो। यसर्थ उनीहरू पनि भ्रष्टाचारी यसरी एकै दृश्यमा त्यसरी देख्न सकिन्छ?
होइन, सत्तामा शक्तिमा गएका सबै भ्रष्टाचारी हुन् भन्न चाहिँ मिल्दैन। हेर्नुहोस्, तर त्यो संस्कृति छ, त्यो प्रवृत्ति छ। राजदूत हुनको लागि, न्यायाधीश हुनको लागि, मन्त्री हुनको लागि, सांसदको उम्मेदवार हुनको लागि त्यहाँ केही न केही चलखेल हुन्छ। त्यो चलखेल गरेर तपाईँ चाहिँ सत्तामा शक्तिमा गएपछि कमाउनु परेन, असुल गर्नु परेन। त्यसो भएको हुनाले यो चाहिँ खतरनाक प्रस्ताव हो, यो चाहिँ मान्य हुन्न। मेरो भनाइ सबै जति छन् सबैले पैसा बुझाएर मात्र चाहिँ सत्तामा शक्तिमा जान्छन् भन्ने कुरा होइन। त्यो चाहिँ होइन, सबैले पैसा मात्रै बुझाएर जान्छन् भन्ने त्यो कुरा चाहिँ त्यो सत्य होइन।
बिना पैसा चाहिँ कसरी जाँदा हो?
तर कतिपय चाहिँ त्यो भ्रष्टाचार चाहिँ हुन्छ र आम रूपमा सबैले त्यही गरेर पैसा बुझाएमा जान्छन् नजान्नन् भन्ने चाहिँ सबै त्यो कुरा होइन। तर अधिकांश त्यस खालको तपाईँ कमजोरी चाहिँ छ।
यहाँ एकपटक उप प्रधानमन्त्री हुनुभएको थियो, कसरी बन्न सफल हुनुभएको थियो स्मरण गरिदिनुहोस् न।
होइन, मैले पैसा चढाएर भएको थिइनँ, 4 महिना छलफल भएको थियो, सबै मन्त्रालय बाँडिसकेका थिए। त्यो चाहिँ बजेट पनि नभएको। अब मन्त्री हुँदैका दिन चाहिँ सहकारीबाट ठगिएका जनताले मलाई घेर हालिहाले। त्यति बेला ओरिएन्टेलले चाहिँ नेपाली जनताको 11 अरब रुपियाँ हिनामिना पारेको थियो। बाहिर जनतामा के हल्ला मचियो भने अब चित्रबहादुर चाहिँ सहकारी मन्त्री भयो, अब यी हाम्रो पैसा चाहिँ यी ठगबाट एक एक गरेर असुल गरिदिन्छ भनेर छाडे जनताले। अब उनीहरूको मिलीमतो चाहिँ प्रशासनमा छ, मन्त्रालयमा छ, कर्मचारीसित छ, सबै ठाउँमा छ, त्यसरी सुनियोजित छ होइन। त्यसो भएको हुनाले मैले चाहिँ त्यो सहकारी मन्त्री हुने बेलामा 48को ऐन अपुरो थियो, त्यस कारण त्यो ऐनलाई चाहिँ नि व्यवस्थित गरेर त्यो ऐन सहकारी सम्बन्धी ऐन पास गरेर त्यसका आधारमा चाहिँ सहकारीका ठगहरूलाई ठेगाना लाउने विचारले सहकारी ऐन चाहिँ संसदमा चाहिँ पेस भयो। तर दुःखको कुरा के भन्दाखेरि सांसदहरू सहकारी चलाउने, मन्त्रीहरू सहकारी चलाउने, त्यो चाहिँ पेस गरेको चाहिँ प्रस्तुत गरेको चाहिँ सहकारी ऐनमा त 694 कि 93 त संशोधनै पर्यो नि। त्यो ऐनलाई चाहिँ कमसेकम पारित गरेको भए चाहिँ धेरै चाहिँ व्यवस्था हुन्थ्यो, चाहिँ सहकारीमा यति हिनामिना हुन्थेन। त्यस कारणले सहकारीमा जुन हिनामिना भएको छ त्यो सहकारी ऐन चाहिँ राम्रो नभएकै कारणले त्यसबाट फाइदा उठाएका छन् ठगहरूले।
यहाँले सहकारी मन्त्रालयको नेतृत्व गर्दै गर्दा अहिले जो सतहमा सहकारी ठग भनेर आरोपित आलोचित छन् उनीहरूको अनुहार पनि यहाँले त्यसै बेला देख्नुभएको थियो।
अहिले त नयाँ ठगहरू हुन् चर्चामा आएका, त पुराना चाहिँ सहकारी ठगन त त्यति बेला तिनी पनि अझ तपाईँ चाहिँ कारवाहीमा भएको छैनन् नि। सत्तामा शक्तिमा बस्नेकै संरक्षणमा हुँदो रहेछ नि त। मैले चाहिँ सहकारी मन्त्री भएपछि सहकारीका ठगहरूलाई कसले संरक्षण गर्ने रहेछ भन्ने कुरा मलाई त्यहाँ गए धेरै थाहा भयो नि। धेरै चाहिँ मेरा चाहिँ अब अनन्य मित्रसँग मेरो सम्बन्ध पनि बिग्रियो नि त्यहाँ गएर। त्यसो भएको हुनाले अब सहकारीको ठुलो रकम चाहिँ हिनामिना हुनुमा चाहिँ समयमै चाहिँ त्यो सहकारी ऐन नबन्नु, ऐन बनेपछि नि सहकारीको जो सिद्धान्त छ नि त्यसको लागि त्यो सदस्य को हुने, त्यो सहकारीको चाहिँ कार्यक्षेत्र कति हुने, त्यो त यावत कुरा चाहिँ ऐनमा व्याख्या छ नि, स्पष्ट छ नि। त्यसलाई सब उल्लङ्घन गरेर काठमाडौँमा चाहिँ एउटाले सहकारी खोल्यो, डोटीको मान्छेलाई सदस्य बनायो, उता त्यो इलामको मान्छेलाई सदस्य बनायो। त्यो सहकारीको सदस्य बन्ने त चाहिँ निश्चित ठाउँमा बस्ने, सहकारीको बैठक हुँदाखेरि त्यो बैठकमा आउने, आफूले लगानी गरेको पैसाको ब्याज कति भयो, त्यहाँ त्यसको वितरण कति भयो भनेर त्यो सहकारीको सदस्य भएको मान्छेले मात्रै हो त्यो रकम पाउने। यहाँ त म चाहिँ सहकारीको नामबाट सारा ब्याङ्किङ कारोबार, किनभने ब्याङ्क खोल्न त 8 अरब रुपियाँ धरौटी राख्नुपर्छ। त्योभन्दा चाहिँ सहकारीको नामबाट नेपाली जनतालाई माथि चाहिँ ठुलो ठगी भएको छ। त्यो ठगीमा राज्य सत्ताको संरक्षण नभइकन ती ठगहरूले मनपरी गरेका छैनन्।
तपाईँ मन्त्री हुँदै गर्दाखेरि संरक्षणका लागि कहीँ कतैबाट प्रस्ताव आएको थियो?
किन नआउने?
स्मरण गरिदिनुहोस्।
होइन होइन, कुरा जस्ता कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने ऊ चाहिँ घाँगर फाट्ने भने जस्तो। त्यहाँ चाहिँ गलत तरिकाले सहकारी चलाएकाहरूले मलाई चाहिँ साधारण सभामा निम्ता गरे, मैले मान्दै मानिनँ। मलाई जब निम्ता आउँछ त्यसको फाइल त्यो मन्त्रालयमा छ, त्यसले कहाँ कहाँका मान्छे सदस्य बनाएको छ, त्यसले बैठक कति गरेको छ, त्यसले लगानी कहाँ लगाएको छ, सहकारीको नीति र सिद्धान्त अनुसार त्यसले सञ्चालन गरेको छ कि छैन, त्यो फाइल हेरेपछि